2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 2, 3, 4, 5, 6, 7। हामी साथमै छौँ हौ। 8, 9, 10, 11, 12। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। कतिचोटि भयो? चारचोटि होइन? 1, 2, ए बलियो हुन्छ हौ। 3, 4, 5, 6, 7, 8, 9, 10, 11। धेर नगरौँ, शरीर गलेको छ। अब हामी जम्मा पतञ्जलीभित्रका कोषहरू कतिवटा हुन्छन्? 79वटा हुन्छन् हो। अब हो त भनिदिनुहोस्, हो। गाह्रो त किन नभन्नु अब यहाँ सुन्नुहोस्, त्यो 79वटामा कुन कुन कति कतिवटा हुन्छन् त? सुरु पक्नुहोस्, यहाँ भन्नुहोस्। एक नम्बरमा हामी एक एक गरौँ 12वटा हो। सूर्य नमस्कार 12वटा हो। दण्ड यी दुईवटा भयो, दण्ड 12। आसन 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 साह्रो बोल्नु पैसा लाग्दैन त। व्यायाम 12 हो, 12 पञ्चे 60वटा भयो। त्यसमा अब कति चाहियो? 19 चाहियो हो, हो नि? बोल्नुहुन्न। बैठक, प्राणायाम कति भयो? अब कति चाहियो? सिंहासन, आसन, शवासन कतिवटा भयो? 79वटा भयो। अब हामी सम्पूर्ण गर्न सक्दैनौँ। अब हामी 8वटा के गर्छौँ? बैठकमा 4वटा बैठक गर्छौँ है। अनि हामी थपक्क बस्ने गरी आसन गर्छौँ, अर्धमत्स्येन्द्र आसन गर्छौँ, मत्स्यपाद आसन गर्छौँ, जानुपेशासन आसन गर्छौँ, पश्चिमतानासन गर्छौँ, त्यसपछि एक्टिभिटी गर्दै जान्छौँ। फोटो गर्नुहोस्, अनुहार चाहिँ एकचोटि हाँसिदिनुहोस् ल, हामीलाई पनि हौसला प्रेरणा मिल्छ क्या। गाली गर्नुहोस् मन मनमा, आपत्ति होइन, तर मुस्कान सहितको गाली हामी कम्मरमा कोही नबोल्ने। 45 डिग्री सेल्सियसमा हामी बस्ने, अर्ध बैठक। खुट्टाको कुर्कुच्चा भर्सक मिल्छ उठाइदिनु होला। ए ल ल ल बस्नुहोस्, जिउ सिधा, पछाडि ब्याक, छाती फ्रेज अगाडि जिउ खुट्टा। 2, 1, सासलाई छोड्दै छोड्ने, श्वास छोड्ने, सास रोक्ने एकछिन है। 2, 3, 4, हे प्रभु, 5। हाम्रो शरीरको सबैभन्दा मजबुत के छ? हाम्रो शरीरलाई केले चाहिँ हामीले उभ्याएको छ? पैतालाले, पिँडुलाले, हो क्या नि भन्नु त? अहिले खुट्टामा काँडा बिझोस् त, पैताला टेक्न नहोस् त, मेरी आमा को आउँछ यहाँ? एउटा न्यु पनि हुन्छ सुत्नलाई। बुढा भइसक्यो। ए कुर्सी उठाउनु पाइँदैन, कुर्सी नउठाउने, कुर्सी नउठाउने, उठाउनु हुन्न, कुर्सी नउठाउने है। हो, बरु यसो गरिदिनुहोस् ल, ल नआउने ल। 2, 1, अलिक फास्ट। 2, तपाईँलाई त छुट छैन, काँडो कम्मरमा आएर यता पो त। 1, 2, 3, 4, 5, 6, 7, खोइ त म मात्रै गर्नु। 8, बस। अब अलिकति 1, कुर्सी उठाउनुहोस्, कुर्सी उठाउनुहोस्, कुर्सी उठाउनुहोस्, कुर्सी उठाउने है। 2, 1, 2, 1।
ड्याङ ड्याङ नगरिकन पुरै हल्का शरीर बनाएर भुइँचालो जस्तो नगर्नु।
सक्नुहुन्न भने बसिदिने है। ल अब चौथो, 1, 2, 3, 4, 5, 6।
गुरु एकपल्ट फेरि डेमो फेरि फेरि गुरु एकपल्ट डेमो फेरि
ल पकाउनु। तपाईँ हामीले सबैभन्दा सजिलो पकाउनमा तताउने पानी न त्यो तितो मिठो गिलो सातो हुन्छ, अनि जिउ मर्काउन नाच्ने, यति रहेछ है। 1, 2, 3, 4, 5। फेरि है। अब लास्ट ल सबैले गर्ने, हात सिधा, खुसी र जिउ नाच्न बस्न नाच्न आउँछ नि।
हल्का उफार्नु, हल्का।
पसिना चुट्ने। ल 1, 2, 3, 5। ल बस्नुहोस् बस्नुहोस्। अच्छा ल ओम। शान्त हुनुहोस्। अब हामी प्राणायामतिर प्रवेश गर्छौँ है, अनि बसेका आसनहरू गर्छौँ। अब तपाईँहरू शरीर गलेको छ, आफ्नो आवश्यक अनुसारको आसनमा बस्नुहोस्, लामो श्वास प्रश्वास लिनुहोस्, ढाड शिरलाई सिधा बनाइदिनुहोस्। हजुरलाई कुन आसनले शरीरले माग गरेको छ त्यही आसनमा बसिदिनु होला। आँखा बन्द गरिदिनु होला। अब हाम्रो कानले सुन्ने काम हो। दुई नासिकाबाट श्वास प्रश्वास लिन्छौँ। बाँकी भाग अहिले हामी सुनसानमा बस्छौँ। म हजुरहरूलाई अब प्राणायामतिर प्रवेश गराउँदैछु। प्राणायाम भनेको एक नम्बरमा प्राण माता, प्राण पिता, प्राण भ्राता भने भाइ दाजुभाइ, प्राण आचार्य सर्वश्रेष्ठ प्राण ब्रह्माण्ड गुरुदेव हैन। प्राण रूपी मनमा भित्री आत्मा, मन भनेको चित्त, यो चित्तले शरीरलाई कहाँ पुर्याउने योजना दिन्छ। तपाई हामी अहिले जुन यो अवयव अभ्यास गरिरहेछौँ, दुःख र कष्ट, जाल झेल, अपमान, असह्य, अहङ्कार है, अव्यवहारिक सम्पूर्ण झेलेर झेल्दै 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 गएर व्यवहार सिकेर सुखमा परिवर्तन गर्न हामी कोसिस गरिरहेका छौँ। यसको सम्पूर्ण दायित्वलाई हामीहरू सहकार्य गर्दै प्राणायाम भन्ने चिजलाई स्वीकार्दै, प्राणायाम भनेको एउटा भित्री आत्मादेखि लिएर प्राण, जबसम्म हाम्रो आत्माको पक्षहरू पक्षी चरीहरू उडेर चाहिँ शरीरलाई लासको शब्द नबनाउन्जेलसम्म हामीलाई लोभ, लालसा, अहङ्कार, घमण्ड चलिरहन्छ, सानो होस् ठुलो होस्, यसमा तनाव आफ्नो ठाउँमा छ, तर हाम्रो श्वास प्रश्वास हुन्जेल बाँच्नुपर्छ, प्राणलाई हामीहरूले स्थिरता ल्याउनुपर्छ भनेर हामीहरू यो अभ्यास गर्न लागेका हौँ। सुरुमा हामी भस्त्रिका प्राणायाम गर्छौँ, जसले शरीरलाई अक्सिजन त एउटा मेडिसिन हो, आहार पनि मेडिसिन हो हैन। यी मेडिसिनलाई हामी युज गर्दै आएका छौँ, तर पृथक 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 रूपमा हामी यसलाई बुझेर होस् नबुझेर होस्, यसलाई हामीले चाहिँ शरीरलाई दिनु चाहने शरीरलाई ढकेल्दै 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 यहाँसम्म आएका छौँ। अब खानपिनको कुरामा सबैभन्दा खराब हामीमा अलिकति के छ भने मान्छेमा चित्तलाई कहिल्यै सफा गर्न सकिँदैन। कस्तो खाले चित्त भन्ने शब्दावली निस्किन्छन् होइन। त्यसै क्रमिक रूपमा जबसम्म स्वयं आत्मा ज्ञानी आफ्नो आत्मालाई आफूले सन्तुष्टि प्राप्त गर्न सकिँदैन, कहिले ज्ञानी बन्न सकिँदैन। आत्मादेखि परमात्मा समाधि पुग्नलाई पनि अष्टाङ्ग योगको प्रयोग गर्नुपर्छ। ती अष्टाङ्ग योगको प्रयोग मध्येमा यम नियम आसन प्राणायाम प्रत्याहार र धारणा ध्यान समाधि पुग्न हामीले धेरै कोसिस गरेका छौँ। अहिले तपाईँ हामीहरू ध्यानमा छौँ। ध्यानमा भएर भस्त्रिका प्राणायामलाई बिस्तारै रूपमा प्रवेश गर्दै लानुपर्छ। 72 करोड 72 लाख 700 16वटा आफ्नो आफ्नो छिटो पहलहरूलाई सफा पार्ने हामी कोसिस गरेका छौँ। यो नियमित रूपमा तपाईँ हामीले 5 देखि 7 मिनट गर्नुपर्छ, जसले गर्दाखेरि फोक्सोको अपरेसन भइरहेको हुन्छ। श्वास प्रश्वासलाई हामीले तनाव नदिइकन काम कार्य गर्नुपर्छ। त्यसले गर्दाखेरि अलिकति मेडिटेसनलाई पनि ध्यान दिनुपर्छ यसमा, अलिकति शरीरलाई पनि ध्यान दिनुपर्छ यसमा हैन। अक्सिजनको रूपमा प्राप्त गर्ने राम्रो तरिकाले पनि अपनाउनुपर्छ यसमा र यसलाई गर्दै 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 लाँदाखेरि शरीरलाई स्वस्थ र सुन्दर बनाउने कोसिसमा लागेका छौँ। अब सुन्नुहोस्, हामीले प्राण बचाउन त आहार विहार खाइरहेका हुन्छौँ इच्छा भोगन अनुसार। हामी एउटा सभ्य मानिसको चोलाबाट आएर समाजलाई एउटा सुदृढीकरण, सफा सुन्दर बनाउने नियतमा प्रवेश गरेका छौँ। आफू सुन्दर भइयो भने, आफू गतिलो भइयो भने, आफ्नो व्यवहार राम्रो भयो भने मात्रै सारा संसार राम्रो हुन्छ। त्यसले गर्दाखेरि शरीरलाई सबैभन्दा सुन्दर राख्नलाई के हुन्छ भने म्याक्सिमम अक्सिजनको प्रयोग गर्नुपर्छ। अक्सिजन एउटा मेडिसिन हो, औषधि हो। त्यो औषधि हामी लगातार त लिइरहेका हुन्छौँ, तर शरीरलाई मात्र पुग्दैन। शरीरको क्यालोरी कति हुन्छ? 2400 देखि 3000 हुन्छ हैन। खाना हामी खाइरहेका छौँ, हिँडिरहेका छौँ, बुझिरहेका छौँ, तर शरीरलाई अलिकति असर दिनुपर्ने हुन्छ। अब हाम्रो हेर्नुहोस्, सबैभन्दा राम्रो के हुन्छ भने फोक्सो, धुलो धुवाँ धेरै छ होइन। ब्रोङ्काइटिस अहिले मान्छे म्याक्सिमम भएको छ, तपाईँको कलेजो धेरै ड्यामेज भएको कुरा सुनिरहेछ, अक्सिजन कम्ती भएर। यी कुराहरूलाई मध्यनजर राखेर यो हामीले शरीरको प्राण बचाउन सँगसँगै खानालाई पनि हामीले ध्यान दिनुपर्दो रहेछ। लामो श्वास प्रश्वास, बाहिर भएको अक्सिजनलाई हामीहरू शरीरमा भित्र्याउँछौँ। शरीरमा रहेको एउटा इन्कम छ मुटुको देब्रेपट्टि, त्यसले हाम्रो क्याच गर्छ अक्सिजन, त्यसले शरीरलाई सम्पूर्ण शरीरमा छर्ने शरीर ऊर्जामान हुन्छ, शरीरमा ऊर्जा थपिन्छ, बल थपिन्छ है, मांसपेशीहरू हड्डीहरू मजबुत भएका हुन्छन्, दिमाग मजबुत भएको हुन्छ। त्यसले गर्दाखेरि 5 देखि 7 पल्ट अक्सिजन प्रयोग गर्यो भने फोक्सो हामी क्लियर गर्न सक्छौँ। अब दोस्रो नम्बरमा कपालभाती। अब यो कस्तो चिज भन्नुहुन्छ भने नि, गर्नुहोस् गर्नुहोस्, जान्नेलाई बुझ्नेलाई अति सुन्दर अति राम्रो। त्यो अनुहार चाहिँ पुष्प नपार्नु न भन्दैछु अलिकति म अलिकति मुस्कान दिनुहोस् अनुहारमा, हल्का हल्का मुस्कान है। कपालभाती भनेको एउटा पेट छ, यहाँ हजारौँ रोगले आक्रमण गरेको हुन्छ। त्यो आक्रमणबाट बच्नलाई हामीले के गर्नुपर्छ भने पेट सफा गर्नुपर्छ। बाहिर आवरण पत्र साबुनले सफा गरिन्छ, ठिकै छ। भित्री हाम्रो अर्गनाइजहरू भित्रीका तत्त्वहरूलाई कसरी सफा गर्ने त भन्दा कपालभाती गर्ने। कपालभाती गर्दाखेरि मलद्वारलाई सङ्कुचित बनाइदिने है, पाइल्स हर्निया आदि रोगहरू पनि मुक्त हुन्छन्। तर अवस्था हेरेर गर्नुपर्ने हुन्छ। हजुरलाई थाहा छ यो कुरा। अवस्था हेरेर गर्ने हुन्छ, एक लेभलमा गर्नुपर्छ, शरीरलाई सङ्कुचित पारेर गर्नु हुँदैन। यदि तपाईँ हामीले कपालभाती ठिक छ छैन भनेर कसरी बुझ्ने भन्दा घाँटीको भाग सुकेको हुन्छ, मुख सुकेको हुन्छ, पछाडिपट्टिको कम्मर र ढाडको जुन ब्यालेन्सको पोइन्ट हुन्छ त्यो हल्का दुखेको हुन्छ। त्यसले गर्दाखेरि र पेट सफा भयो भने मुखको चाया कपाल झर्नुबाट रोकिन्छ, चाया पर्दैन, अनुहारको फेस चम्किलो हुन्छ, पेट नरम हुन्छ, प्रत्येक भित्रका नसाहरू क्लियर हुन्छन्, दिसा पिसाब खुलेसा लाग्छ, कब्जियत हुँदैन, ग्यास एसिड दूर हुन्छ, खाना रुचि हुन्छ। र अर्को कुरा के विशेष के भनिन्छ भने कपालभाती गर्यो भने शरीरमा भएका प्रत्येक नरनाडीहरूलाई सक्रियता यसले बनाउँछ। हेर्दा सामान्य हुन्छ, भुँडी मात्रै हल्लाएको छ यो भन्ने हुन्छ, तर यसले मजबुत बनाउने काम गर्छ।
कहिले कहिले गर्नु फेरि?
अब यहाँ सुन्नुहोस्, यो कपालभाती कस्तो चिज हो भन्नुहुन्छ भने यो जाति पनि हो, अजाति पनि हो। वयोवृद्ध, श्वास प्रश्वास दमको छ, दमको श्वासले गर्दा फेर्नु हुँदैन है, मुटुको समस्या छ, प्रेसर छ, सामान्य आँखा खोलेर गर्ने। आँखा बन्द गर्दाखेरि के हुन्छ भने रिगाडा लाग्न सक्छ, टाउको दुख्न सक्छ, प्रेसर बढ्न सक्छ। नम्बर 1। नम्बर 2, आमा दिदी बहिनीहरूले आफ्नो पेटको अवस्था छँदै छ त्यो अवस्था गर्नु हुँदैन होइन, प्रेग्नेन्ट भएको अवस्थामा गर्नु हुँदैन, र सबैले ज्वरो आएको अवस्थामा पनि गर्नु हुँदैन, पिसाब धेरै लागेको अवस्थामा पनि गर्नु हुँदैन। र यो गर्दाखेरि सामान्य तरिकाले सुस्त, मध्यम, तीव्र अवस्था हेरेर गर्ने अवस्था हुन्छ। र यसले शरीरमा भएका विकार तत्त्वहरूलाई पनि यसले नष्ट त गर्छ गर्छ, शरीरलाई ऊर्जा दिने काम गर्छ।
मलाई चाहिँ हुन्छ, नयाँ
अनि अब अर्को कुरा, प्राणायामले अहिले मानिसलाई एउटा नयाँ तपाईँलाई खबर भन्छु म, जुन हामी प्राणायाम मध्ये यो कपालभाती गर्दैछौँ नि, मैले हो कि होइन भनेर धेरै सर्च पनि गरेँ, हेरेँ पनि, आफूले जानेसम्म दुई वर्षसम्म होइन। जो सन्तान नभएका परिवारलाई सन्तान प्राप्ति पनि गरेको छ है।
यो मैले पेजमा हेरेँ होइन, मैले पछि अनि यो मैले सरलाई पनि सोधेँ, यसले अलिकति पावर। तर एउटा कुरो तपाईँ हामीले परहेजमा बस्नु पर्दो रहेछ है। र यो प्राणायाममा हामीले धेरै विचार पुऱ्याएर हिँड्यौँ भने नि व्यायाम त खास शरीरलाई तन्दुरुस्त पार्ने मात्रै हो। हेर्नुहोस्, योगले चारवटा पाङ्रा हुन्छ, जस्तै कुर्सीको चारवटा खुट्टा हुन्छ नि, योगका पनि चारवटै खुट्टा हुन्छन्। आयुर्वेद एउटा, आहार विहार एउटा, आसन एउटा, व्यायाम एउटा। यी चारवटामा चिजहरू हामीले ठक्क ठक्क मिलाएर ब्यालेन्स लिएर गऱ्यौँ भने हाम्रो शरीरलाई केही पनि हुँदैन। त्यसले गर्दाखेरि कपालभाती हामीले 5, 7, 10, 25 मिनटसम्म गऱ्यौँ भने पेट सम्बन्धी रोग केही पनि लाग्दैन। मुखको चाया है, कपालको चाया, कपाल झर्नुबाट पनि यसले रोक्छ। त्यसले गर्दाखेरि यो बिहान भ्यायो, भर्सक बिहान भ्याउनुपर्छ। बिहानको समय यस्तो हेर्नुहोस्, 4 देखि 6 बजेको समय फ्री दिमाग हुन्छ, टेन्सन केही हुँदैन। जब 7, 8, 9, 10 बज्दै जान्छ, तनाव बढ्दै जान्छ, सावा आउनु कि भन्नु, त्यहाँ के हुने भन्नु, 11 बजे भन्नु, के भन्नु, 12 बजे के भन्नु, ला भन्नु, लु भन्नु, अ भन्नु, आ भन्नु, 4 बजे तनावको तनाव जान्छ दिन। तर यो पिरियड हाम्रो खुला दिमाग हुन्छ, यसमा हामीले सबै थोक मिलाएर गर्नुपर्छ। अब हामी के गर्छौँ? उज्जाइ। अब हेर्नुहोस्, उज्जाइ भनेको चिज चाहिँ कस्तो भन्नुहुन्छ भने जब यो घाँटी हाम्रा नली कति प्रकारका हुन्छन्, के के हुन्छन्? श्वास नली र भोजन नली हो। हो कि होइन? अनि सुत्नु हो कि हो? अब सुन्नुहोस्, यहाँ श्वास नली र भोजन नलीको साइडमा एउटा के हुन्छ, यहाँ घन्टी हुन्छ नि। यसलाई हामी सन्तुष्ट पार्ने। उज्जाइ गर्दा पेट फुल्छ है, पेट खुलुक्क हुँदैन, फेरि पेट फुल्छ। हुन त सबैको फुलेकै छ, थाहा पाइँदैन यहाँ हेर्दाखेरि होइन, तर आफ्नो तरिकाले गर्ने है। यसले घाँटीले चाहिँ पुरै तनाव दिन्छ। ल त्यो सनै सनै कराउँछ नि, त्यस्तो हुन्छ। सबैको भयो। फेरि उता पार्नु, यसरी पार्नु। ल यताबाट गर्नु त। यो पेटलाई नि हामीहरू जसरी हुन्छ अलिकति भए पनि चलाइदिनुपर्छ है एक्सर्साइज। अब हामी बाह्य प्राणायाम प्रेसर हाई कन्ट्रोल गरिदिनु होला है। सबैभन्दा बल यहाँ हुन्छ त्रिबन्धको साथमा। यो चिज कस्तो भन्नुहुन्छ भने हाम्रो घरायसी कुरा सामान्यतया पेटलाई हामी चलाइ नै रहन्छौँ, पेटमा हाम्रो हात परि नै रहन्छ, तर कुन अवस्थामा पर्छ, कसरी पर्छ थाहा हुँदैन। मेन कुरो यो पेट सम्बन्धीमा हामीले अलिकति विचार पुर्यायौँ भने हामीलाई रोग पर्न त्यति आक्रमण हुँदैन। अब यसलाई कसरी गर्ने? सास तान्ने पहिला, सास छोड्ने, मलद्वारा सङ्कुचित बनाउने, नाभिलाई भित्र खिच्ने।
लक लाउनु, बिस्तारै छोडिदिनुहोस्। यो फेरि बेलुका बिहान नै होइन, फेरि कुरो बुझ्नुभयो? सबैभन्दा खराब दुई चिज हो, एउटा चोरी औँला, यो जिब्रो।
स्वादै जिब्रो।
अब ले त अलिकति मिठो जस्तो छ। त्यो कहिल्यै नगर्नु भन्न खोजेको मैले, त्यो कहिल्यै नगर्नु। सबैभन्दा हाम्रो खराब त्यही चिज हो। भोक दुई किसिमले लाग्छ, एउटा भुँडीलाई, एउटा आँखालाई। टन्न खाएपछि हेर न मैले कति मिठो खाएछ, आँखा लाग्ला होइन त, थुक्क मुख निहालेर खान्छ नि, अलिकति यो ओरीले भएन, यसले भएन भन्ने हुन्छ। लोभ लालसा कहिले तपाईँ हामी गर्दैनौँ पनि, गर्नु पनि हुँदैन। अहङ्कार घमण्ड गर्दैनौँ पनि, गर्नु पनि हुँदैन। शरीर सफा सुन्दर बनाउने हाम्रो इच्छा आकाङ्क्षा हो। घर गाउँ टोललाई लानुपर्छ। त्यसले गर्दाखेरि सीमित मात्रामा भोजन याद गर्ने, बिहान खाने, बिहान खाने होइन, दुःखको जीवन हो, खानुपर्छ, गर्नुपर्छ, सङ्घर्ष गरिन्छ। बेलुकाको लोभ नगर्ने हो। तर बाबु खायो नि त भन्ने पनि छन् मान्छे नेपालमा। अब खान त खायो नि त, तेरो भुँडी घट त कुरा गर्नुहोस्, तेरो भुँडी यत्रो भएछ घट न खै, ए करोड लागिरहेछ, 50 लाख दिन्छस् भन्ने खालको पनि छन् नेपालीहरू। मैले कहाँबाट हेर्ने है। अब यो भनेको कुन आसन हो? कम्मर चेप्ने यसरी है। अब सुन्नुहोस्, अब यो आसनलाई हाम्रो यो यहाँ सुन्नुहोस्, यो फर्स्ट अफ अल कुर्कुच्चालाई हामीहरू प्रेसर गराउने। कुर्कुच्चालाई प्रेसर गरायो भनेदेखिको के हो त? हामीहरू हेर्नुहोस्, यो घरेलु कुरा हुन्, सामान्य कुरा। मैले धेरै पढेको पनि छुइनँ, धेरै जानेको पनि छुइनँ, तर यसमा लागेको 18-19 वर्षको दौरानमा मेरा आदरणीय गुरुहरू तपाईँको जस्तै ज्ञानी मेरो र होइन, त्यसले गर्दाखेरि सिकेको कुरा यहाँ भन्ने हो, बनावटी कुरा पनि भन्नु हुँदैन, अरिना पनि जानु हुँदैन। तर के छ भने हामीले गर्ने कुरामा चाहिँ पाँचवटा कुरामा दुईवटा कुरा ख्याल गरिदिनुहोस् तपाईँहरूले। अब यसको अर्थ के हुन्छ भन्नुहुन्छ भने यो थेरापी हो। कुरो बुझ्नुभयो? जब हामी छटपट्टि मार्छौँ नि, यो ऊर्जा हो, शरीरलाई पावर दिन्छ यसले, शरीरलाई पावर दिन्छ यसले। त्यस्तै यसले पनि एउटा शरीरलाई उर्जामान बनाउँछ। त्यसले गर्दाखेरि केटाकेटीले चाहिँ भन्छ नि, उनीहरूलाई त्यो थाहा हुँदैन यो मैले के गरेको, तर उनीहरूलाई के हुन्छ भने शक्ति दिने हुन्छ नि। ल ल हो, सिधा बस्नुहोस्, शरीरलाई अगाडि झुकाउनुहोस्, शरीर अगाडि आउनुहोस् है। अब यहाँ हाम्रो औँला, यहाँ कतिपय म साधनाहरूमा जान्छु, औँला गर्दिनँ भन्दाखेरि यसो यसो गर्नुहुन्छ, यसरी औँला होइन, यो सिधा पार्नुहोस्, आफ्नोतिर फर्काउनुहोस्। 1 2 3 4, मजाले, 5 6 7 8 9 10 11। यता पछाडि अड्स लागेर होइन, अगाडि आउने यसरी माथितिर यस्तो यस्तै आउनुहोस्। 12 13 14 15 16 17 18 19 20 21, अलिक मजाले, 22 23 24 25 26 27 28 29 30। अब खुट्टा झुकाइदिनुहोस्, 1, पुरै झुकाउनुहोस् है, श्वास प्रश्वास ख्याल गर्नुहोस्, पुरै झुकाउनुहोस् खुट्टा, 2, कुर्कुच्चा उठाउनुहोस्, कुर्कुच्चा उठाउनुहोस्। अब कुर्कुच्चालाई भुइँमा टच नगराइकन अथवा भुइँमा नछुवाइकन 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यसले के गर्छ त? यो गर्नुको कारण के हो त? हाम्रो रिलेटेड यसको नसा सम्बन्धीमा जोइन्ट पेन हुँदै हुँदै यहाँसम्म यसको पहिलो स्विच हुन्छ। नसा बाउडिने, खुट्टा दुख्ने, पोल्ने, घोच्ने, पिँडुलाहरू बाउडिने, हिँड्दा लचक्क खुट्टा बल्ने, शरीरलाई थकावट दिनलाई पैतालाले चाहिँ भर नगर्ने, होइन, यी आदि कुराहरूलाई यसले कन्ट्रोल गर्छ र घुमाउनुहोस् मैले। ल अर्को खुट्टा पार्नुहोस्। ए घुँडा उठ्दैन है, घुँडा उठ्दैन, चोरी चाकरी नगर्नु, जति भ्याउँछ शरीर त्यति घुमाउनु। 2 1 2। के भयो, खुट्टा हिँड्न आँट्यो? आमा यस्तै हो संसार हाम्रो, खुट्टा छैन खुट्टा बाउनिन्छ। त्यो बिहा भने नसाहरू नि अब मुख पाइरहेका छन्, कतिखेर धतरा खाउँला भनेर। ल ल जोड्नुहोस्। अब यसो गर्नुहोस् कि घुँडा नउठाउने, घुँडा नउठाउने, घुँडा नउठाउने। 1 2 3 4 5 6 7 8 9 10। घुमाइदिनुहोस्। 1 2 3। आफ्नो खुट्टालाई पनि चलाउन कस्तो अलिक गर्नुभएको? अलि ऊर्जा दिनुहोस् न, हाँस्नुहोस् त। यसो नगर्नु न, मुर्गाको जस्तो। हामी शरीर बनाउनु पाएका हौँ यहाँ त। ल घुमाउनुहोस्। 1 2 3 4। ल आउनुहोस् खुट्टा। मूलाधार चक्र दुई खुट्टाको बिचमा राख्नुहोस् पहिला है, तल कता लड्नुहोस्, समात्नुहोस्, भ्याएन भने बल गर्नुहोस् यसरी, भएछ नि। ल आउनुहोस् मूलाधार चक्र, यतिको अडिनुहोस् एकचोटि, अझै लड्नुहोस्, अझै लड्नुहोस्, अझै लड्नुहोस्। हो, मुटुको काम छ, हार्टको काम छ, धनको काम छ, परिवार सम्झिन्छ, थुक्छ भोलिदेखि के आउला र भन्ने हुन्छ, तर शरीर आफ्नो कन्ट्रोलमा बस्नुहुन्छ। ल ल है त, म काउन्ट गर्ने। 1 2, खोइ जेन्ट्स पार्टी, 2 3 4 5 6 7 8 9 10। अब हातलाई सुन्नुहोस् पहिला, हातलाई यसो नगरिकन सिधा घुमाउने है। ल 1, लड्नुहोस्, 2 3, अझै लड्नुहोस्, 4 5, फेरि 1 2 3 4। भयो। कहाँ असर भयो भएन?
भयो हजुर। एक नम्बर।
हात लाउनुहोस् माथि। सजिलो त आज मैले सजिलो गरी हजुरलाई गर्दैछु, यसमा केही गाह्रो केही छैन। हात माथि पार्नुहोस्, यसो लग लगाइदिनुहोस् है, गर्नुभयो। अब बिस्तारी बिस्तारी आहिस्ता आहिस्ता चल चल ए घोडी घोडा ए ल ए भयो।
आइज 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 आइज।
कान च्याप्ने आइज त यसरी, ए कान च्याप्नुहोस्, कान च्याप्नुहोस्, कान नच्यापिकन आउनुहोस् है। ए गर्नुहोस् त। भोलिदेखि यहाँ ड्युटी ढुन्ने बेला भयो अब तपाईँलाई। ल यसो गर्नुहोस्। औ छुट्नु लाग्छ। एक एक दुई तिन चार। हिजो हामीले छिरेका आसन गरेको आज बस्नुपर्ने आसन। यहाँ आउनु न, त्यहाँ साङ्लो हुन्छ नि, नभए अलिक प्याट्ट आवाज लाग्यो भने म त हाँस्छु, अचानक धरा पर्नुहुन्छ नि। ल भयो, जिउ सिधा पारेर गर्ने। ल समात्ने, ओम नबोल्ने है, जिउ तर्काउने यसरी।
खुट्टालाई आफूले समात्न सकिन्छ सकिँदैन? खुट्टा नउठाउनुहोस् है, खुट्टा उठ्यो कि सक्यो फेरि। हातलाई माथि पार्नुहोस्। अब राम्रो बसेर गर्ने आसन। अब दाहिने हात चिनिन्छ नि आफ्नो कि चिनिँदैन?
एकदम राम्रो फोटो है।
हाम्रो मिठी दाइले फेरि सिधा है, हात सिधा। दाहिने हातले देब्रे खुट्टाको बुढी औँला समातेर देब्रे हातको कान्छी औँला हेर्ने, हात ठाडो पार्ने है। एक पुरै हात ठाडो, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। हात माथि पार्नु, हात माथि पार्नु। म काउन्टिङ गर्छु, माथि फर्किने है त। 1 2 3 4 5 6, पछाडि हेर्ने है, पछाडि हेर्नु न दिदी बहिनी आमा को हो, उता पछाडि, उता पछाडि हेर्नु न, हात माथि पार्नु। फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, हात माथि पार्नुहोस्। तपाईँहरूलाई के भन्छु भने मलाई गीत गाउन आउँदैन, हात माथि दिन्छ क्या। मलाई गीत गाउन आउँदैन, नाच्न आउँछ, खान आउँछ, पानी तताउन आउँछ मलाई, यति आउँछ मलाई। ल हात सिधा पार्नु। अब म जबसम्म हात झार्नुहोस् भन्दाखेरि मात्रै झार्ने है। अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 30 21 22, अलिक बल गर्नुहोस् है, 23, भुँडी दुख्दा आउनुहोस् है, 24 25 26 27 28 29 30। दोस्रो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। हात माथि पार्नु। अब relax. 1 2 3 4 5, 1 2 3 4 5। विश्राम। अब पुतली आसन पुरै सिधा। अब हामी गीत गाउँछौँ, आउँछ तपाईँलाई? ल ल यसलाई हामी कुन गाउँछौँ? ल अब कुहिना टेक्नुहोस्। हजुरहरूले आफ्नो पेटलाई पेन्टको निचले होइन, ड्राइनिङ टेबलका ऐनामा हेरेर होइन, दराजको ऐनामा हेरेर होइन, योग अभ्यासको ऐनामा हेरेर मनन गर्नुहोस्। कुहिना टेक्नुहोस्। आफ्नो पेट कति घटाएँ मैले, खानपिन कति घटाएँ, आइडिया त मैले कन्ट्रोल गरेँ भनेर आफ्नो निधारले आफ्नो खुट्टा नुहाउनुहोस्। अब त्यो हुँदै भएन भने पनि ओहो मुख अब उठ्दैन त के गर्नु? यो खुट्टाको कष्ट यतिले पुग्छ भन्नु टिकाउनु लाग्छ।
हो। अहिले तपाईँलाई मैले खुट्टा ढुङ्न लगाएँ, ढाड कम्मरको लागि एउटा भिडियो मेसिन हो। सुन्नुहोस्, एक ल यतातिर हेर्ने, मनितिर हेर्ने, 2 3 4 5 6 7 8 9 10, सास तान्दै कान। फेरि 1
हिप नउठाउनु है, हिप बसेको हुन्छ।
2 3 4 5 6 7 8 9 10। अब एकचोटि 1, यता हेर्ने, यता माथि हेर्ने, भ्यागुतो, भ्यागुतोले भुइँ हेर्दैन हौ। 2, आज दोस्रो कुरो डबल। ल चतरङ्ग आसन गर्नुहोस्, हात कान टेक्नुहोस् है। प्रेसर हाइले ढाड दुख्नेले यत्तिको है, तर जिउ तन्काएर यसरी बाँकी माथि तल। 1 2 माथि टनक्क पछाडि सरल श्वास तान्ने, हात सिधा पार्ने। फेरि 1 2 माथि, कान र हातलाई सँगसँगै। फेरि 1
आमा तपाईँको प्रेसर छ भन्नुभयो, ननिउनु।
2। यो आसनको नाम के हो? हराई आसन भन्ने पनि हुन्छ है। अब कसको भुँडी त मेरो दुख्छ। अब हामी एउटा गौ विश्राम आसन यसो गर्नु, दाहिने खुट्टा फोल्ड गर्नु, दाहिने खुट्टा है, दाहिने खुट्टा फोल्ड भयो नि, खुट्टा यो खुट्टा फ्री पार्नुहोस् है, हातलाई माथि, फेरि यसरी त्यो सिकाइदिनु, सिकाइदिनु। अनि त्यो तपाईँ बिस्तारै गर्नु ल। ल हात सिधा माथि पार्नु हात। तपाईँको खुट्टा खोइ, एउटा खुट्टा मात्रै छ, अर्को यहाँ छ। कस्तो अचम्म लाग्यो, अब हिँड्दै आउनुभएको एउटा खुट्टा मात्रै छ। सिधा पार्नुहोस्। अब जतातिर खुट्टा दोब्रेको छ नि त्यो निधारले यहाँ घुँडा छुने ल। ए छुनुपर्छ है। ए ल सिधा गर्नु, गर्नु, गर्नु। 2। हात हाल्नुहोस् त। अब एउटा कुरा म के भन्छु भने मजाक होइन, शरीरमा रातो मासुमा सेतो बोसो मिसिएर जामो भने त्यसलाई के भन्छ? हो, यो तपाईँहरूले 7-8 लाख खर्च गर्दा पनि तपाईँहरूको शरीर बन्दैन। त्यसले गर्दाखेरि साइडको बोसो अल्छी नगरिकन बिहान अरू छोडिदिनुहोस्, तपाईँ प्राणायाम गर्नुहोस्, कपालभाती गर्नुहोस्, 5-7 मिनट राम्रो राम्रो छ। तर यो गौ विश्राम आसन भनेको गाई बस्तु यसरी बस्दैन, यो साइडको जुन नरम छ नि यो मासु, यसलाई नर्मल तरिकाले चाहिँ कट गरिन्छ, बोसो कट गरिन्छ, दिसा पिसाब खराब रूपमा यसले बाहिर निकाल्छ। यति बुझ्नुहोस् तपाईँहरू, हात उठाउनुहोस्, गर्नुहुन्छ भने है। एक धारिलो भन्नुहोस्, पुरै शरीरलाई श्वास छोड्दै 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 जानुहोस्। श्वास जब छोडिन्छ एकछिन श्वास रोक्नुहोस्।
दाहिनेतिर, दाहिने कता हो?
2 1 गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्। हिजो बेलुका खाएको नसम्झिनुहोस् है फेरि। 2 माथि हात माथि पार्नु, फेरि 1 2। ल चेन्ज गर्नुहोस् यसलाई, हात माथि पार्नु। सबैभन्दा भुँडीको क्रिया गर्छ यसले, क्रिया गर्नु सक्नु हो भने, तर होइन, यहाँ सुन्नुहोस्, तर खानपिनमा के गर्नुपर्छ? लोभिनु हुँदैन, लोभिनु हुँदैन, चट्ट ल्यायो गर्नु हुँदैन है। यहाँ सुन्नुहोस्, हात उठाउनुहोस् तपाईँ देब्रेतिर चेन्ज गर्नुभयो, बुढा दुई श्वास तान्नु। मेरी बात अनुहार के भएको नगर्नु न, मलाई पनि पर्छ। सिधा माथि एक,
बिस्तारै कति सक्नुहुन्छ त्यति गर्नु।
हात तन्काएर दुई। मान्छे हिजो त बुढो खाइरहेको थियो, आज त सिनारो भन्नुहुन्छ होला नि। फेरि एक, श्वास जिउ तन्काउने, श्वास प्रश्वास छोड्ने, दुई, एक, दुई, एक, दुई। मेरी आमा त भन्थे नजानु बाबु भन्थे, हो र छ नि अब। साह्रो पर्छ आमा, मेलाबाट दुखेर नि भात पनि खानु छैन। सम्पूर्ण है
गुरु त भोट फेरिदिनु आयो।
है। ल आउनुहोस्, अर्ध मच्छिन्द्र। शरीरले जे जे माग्छ जानु त मन लाग्छ नि, हो कि होइन? अर्ध मच्छिन्द्र अब हुँदैन हुँदैन। ए हात
अर्ध मच्छिन्द्र, अर्ध मच्छिन्द्रमा यस्तो बस्नुपर्ने।
दुई। ल त्यहाँनिर को दुई। गर्नु गर्नु, जिन्दगी यस्तै हो, जिन्दगी के गर्नु र अब। ल खुट्टा दाहिने खुट्टा अगाडि बढाउनु। आज हामी बसेको आसन मात्रै गर्ने है, यसमा अब टाइम पनि जान आँट्यो। अलिक मैले काउन्ट गरेँ। अब ए खुट्टा सिधा पार्नु, खुट्टा सिधा पार्नु, खुट्टा फोहोर नगर्नुहोस् है, घुँडा ठाडो नपार्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अर्को 1 2 3 4, सास छोड्ने, 5 6 7 8 9 10 11 12 13 14 15 16 17, यो कति पाउँछ हौ? 18 19 20। अब दुईवटा खुट्टा औँला समात्ने। त्यो कहिलेकाहीँ भान्सामा घिउ खाउँ न, छैन होइन माताजी?
गुरु खाने कि नखाने त?
हजुर घिउ पहिला भुँडी घटाउनु अनि खानु।
घिउ अलिअलि खाने कि नखाने? हजुर।
ल मुस्कान सहित हामी आज यो गर्दैछौँ है, तन्काउनुहोस्। ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। हात गर्नुहोस्। 1 2 3 4। हौ साथी, ढाड दुख्यो क्या हौ साथी? ठाउँ छैन क्या हो? छैन। ओके ओके, ल गर्नुहोस् है, खुट्टा जोड्नु न सिस्टर। ल यसरी 1 2 3, भुँडीलाई एकदम भित्र तान्ने, सास छोड्ने है। 4 5 6 7 8 9 10। 1 2, भुँड तान्नु तान्नु तान्नु, मिलाएर मिलाएर मिलाएर। 1 2 3 4 5 6 7 8 9 10। हे हते प्राण बापा, यस्तो पनि गर्नु पर्दो रहेछ है।
8 9 10। चलाउनुहोस् हुन्छ। जिन्दगीमा के हुन्छ भने नि सब टेन्सन तपाईँ हामीलाई कतिखेर हुन्छ ल भन्नुहोस् त, फ्याट एकजनाले भन्नुहोस्, हल्ला नगर्नुहोस् कुनै कुरो। टेन्सन, तनाव, दिगदार, तेरिका म त केही छैन जस्तो कतिखेर हुन्छ भन्दाखेरि सेमिनारमा भोजमा जाने बेलामा दराजभरि कपडा हुन्छन्, लाउने लुगा छैन, दराजभरि छन्, 10,000 15,000 20,000 30,000 का लुगा छन्, लाउने लुगा एउटै छैन। किनभने हिजो यहाँ सुन्नु न, हिजो लगाएको लुगा आज लाउनु भोलि लाउनु भएन नि। फेरि दाजुभाइको अब छँदैछ नि, दाजुभाइको तपाईँहरूले नै किनिदिने हो, तपाईँलाई मन पऱ्यो भने हामी लाउने हो, तर तपाईँले दिने कपडा हुन्छ अरे क्या त्यो त। त्यसले गर्दाखेरि नि सबैभन्दा मानसिक टेन्सन चाहिँ हामीलाई कहिले नहोस् भन्नु, जुन छ त्यही लाउने। सबैभन्दा रोग भनेको सबभन्दा ठुलो रोग के हो? मानसिक तनाव। जे छ घरमा त्यही लगाइदिने, जे छ त्यही खाइदिने, यो छैन त्यो छैन भन्ने कुरै नगरौँ। अब हामी अन्तिम अन्तिममा आइसक्यौँ है। ल अब सिधा बस्नुहोस् त। अब आज चौथो दिन मलाई एउटा समितिले स्थलान्तर जिम्मा दियो। यो मेरो सौभाग्य हो, ठुलो एउटा भाग्यमानी गर्छु म, तपाईँहरूसँग भेट गर्ने मौका पाएँ, एउटा सामान्य चिन्ह दिनुभयो है। अब हामी भ्रामरी गर्छौँ। अब यस्तो पहिला एउटा तपाईँलाई भनिहाल्छु, भ्रामरी जसले पनि गर्छ, सबैलाई आउँछ, तर नीति र नियम अलिकति फरक फरक हुन्छ। दाँत तपाईँहरू जब दाँत र ओठलाई तपाईँहरू जोडेर गर्दाखेरि अगाडि भाइब्रेसन हुन्छ। दाँत जोड्नु भएन, ओठ जोड्नु भएन भने पछाडि हुन्छ। जब दिमागमा हाम्रो तनावको लागि मुक्त गर्ने एउटा सहारा हो, आत्मसाथी भ्रामरी हो, माइग्रेसनलाई दूर गराउने चिज हो, एक रूपता ल्याउने, शरीरलाई ऊर्जा दिने, शरीरलाई त्यस्ता शरीरमा भएको कुनै पनि टेन्सनलाई दूर गर्छ यसले। त्यसले गर्दाखेरि फर्स्ट अफ अल तिनवटा त्रिनेत्रलाई सहित बन्द गरेर ओठ र मुखलाई हाम्रो सबैभन्दा शून्य शक्ति कहाँनिर हुन्छ भन्दाखेरि दिदी यो कानदेखि माथि, यो हाम्रो यो 43वटा पोइन्टमध्ये माथिको यहाँनिर हुन्छ। कुरो बुझ्नुभयो नि त? यसलाई हामीले ब्लकेज गऱ्यौँ भने यो भाइब्रेसनले फ्रेस हुन्छ दिमाग। भ्रामरी गर्दा त्यो हो, त्यसले काम दिँदैन। कुनै पनि कुरा गर्दाखेरि सिस्टममा जाउँ। कुरो बुझ्नुभयो त? हामी यस्तो किन गर्छौँ भन्दाखेरि मुटु सम्बन्धी रोग लागेका अथवा मुटुसम्ममा रोग नलागोस् भनेर लेयर थोपिन्छ, यहाँ लेयर थोपिन्छ यसरी। अब अर्को त्रिनेत्र, यहाँ एउटा नेत्र, यहाँ कान बन्द हुन्छ, भँवरको आवाज आउँछ, हो बन्द हुन्छ, हात तर्काउने यस्तो गरेर, अनि कहिलेकाहीँ त के त त्यो पनि नगर्नु, सिस्टममा सिस्टममा जानुपर्छ। सिस्टममा गयो भने मात्रै के हुन्छ, स्वास्थ्य राम्रो हुन्छ। कुरो बुझ्नुभयो त? म विचार गर्छु विभिन्न साधनामा तपाईँहरूले बोलाउनुहुन्छ, जान्छु, यसो एउटा हात यहाँ हुन्छ, अर्को यहाँ हुन्छ, अनि आँखा च्यातेर यसो उसले गरेको थाहा छैन, उसले गरेको कस्तो गर्यो। त्यसले गर्दाखेरि प्राणायामलाई आँखा बन्द गरेर गर्नुपर्छ भनेको के हो, अर्काको छेउछाउ नहोस्। कोही बेला यसो अनुलोम विलोम गर्दाखेरि उसको अनुहार हेर्दाखेरि आफूलाई हाँस उठ्छ, आफूलाई हाँस्दाखेरि उसलाई साथ हुन्छ, मलाई के आइलाग्यो नि यस्तो भन्नु पर्दैन। ल सिधा हात सिधा पार्ने है, तिनचोटि एकै स्वरले ठुलो स्वरमा एक एक बुझ्नु।
रूपमा अनुलोम विलोम गर्न सकेनौँ हैन, त्यसले गर्दाखेरि बाह्य गऱ्यौँ। अब हामी अन्तिम रूपमा प्रणव प्राणायाम, जब हाम्रो भित्री भाग प्राण रूपी प्राणायाम हो, आत्मा सन्तुष्टि, आत्मविचार, आत्मालाई सन्तुष्टि गर्ने, चित्त बुझाउने, दुःख पीडा अपमान बेइज्जत सहेर पनि आफ्नो आत्मा शान्ति पार्नु पर्ने रहेछ। व्यवहार बिग्रिएको होस्, चाहे कुनै किसिमबाट चाहिँ शरीरमा तनाव कुनै दिन आएको खण्डमा पनि आत्मा चित्तलाई सन्तुष्टि पार्न सक्ने, आत्मा तुष्टि दिने शक्ति, आत्मा बल दिनेलाई प्रणव भनिन्छ। आत्मा बलियो सारा बलियो। बस हातलाई माथि लानुहोस् त, गर्दन बनाउनुहोस्, तेज ताप ऊर्जा शक्ति गर्नुहोस् थोरै। आँखा सेक्नुहोस् स्वास्थ्य, आँखा खोल्नुहोस्, भुँडीबाट। अलिक त हामी त माथिबाट गर्दाखेरि यो यस्तो ल्याएर यसो गर्दा त यो पछि बुढेसकालमा यस्तो हुन्छ क्या तपाईँको यहाँ। त्यसले गर्दाखेरि अहिले हामीले जानेको छन् हातलाई तेज दिने, यतालाई माथि राम्रो हुने कसलाई मन छैन है, भुँडी बढ्दा पो टेन्सन छ, अनुहार त राम्रै छ नि हाम्रो। अब हामी के गर्छौँ, सिंह बन्छौँ। यहाँ सुन्नुहोस्, पहिला भागा गुरु त आउँदैछ है। यो सिंहासन किन गर्ने त भन्दा एक नम्बर घाँटी सफा पार्ने हो, दुई नम्बर पाचन क्रियालाई सक्रियता बनाउने। कुरो बुझ्नुभयो? पाचन क्रियालाई सक्रिय बनाउने। त्यसले गर्दाखेरि जिब्रो तानेर त्यो फेरि भिरमा झुन्डिएको बुको जस्तो भ्या होइन, अ ह्या भित्रबाट शब्द निकाल्नुपर्छ, अ ह्या या या। अब अन्तिममा हाँस्ने स्थान क्ल्यापिङ अथवा भजन के गर्नु। अब हाँस्ने तरिका, जिन्दगी जिउनु त छँदैछ है, मलाई त टाइम छ, तपाईँलाई त्यो पनि होला। अहिले अब बुढो त हुँ भन्न मन लाग्दैन होइन, उमेर जहाँ योगाले हामी सबै युवै छौँ, 70-80 वर्ष भए पनि हामी यङमै छौँ। अब हाँस्ने तिनवटा तरिका हुन्छ, एक गुदगुदी, दुई मुस्कान, होइन माताजी? तपाईँलाई यहाँ ल्याउँछु म, आउनु, यहाँ आउनु, यहाँ आउनु, आउनु न। अनि अर्को खित्का। अब गुदगुदी कसरी हाँस्ने त? जस्तै यो हल छ, अब उहाँ माताजीको अनुहार हो हो हुन्छ हुन्छ हुँदैन हुन्छ। अब यहाँ सेमिनार गोष्ठी चलिरहेको छ, अब खिच्का छोडेर हाँस्नु त मान्छेले गाली गर्ने भए, कस्तो बेसरम रहेछ हेर, इज्जत छैन, यहाँ कार्यक्रम हुँदैछ किन हाँसेको भन्छन् होइन। त्यसले हाँस्दाखेरि कसरी हाँस्नु त? यस्तो मात्रै हाँस्ने, किनभने थाहा हुँदैन कार्यक्रममा उहाँ हाँसिँदैछ। अब मुस्कान, हाम्रो दिदी त राम्रो दिदी के छ? कहाँ जानु? अब यो वरिपरिबाट देखाउनु नराम्रो, ठिक छ नि त है।
खुल्ला मुद्रा।
धार्मिक समितिले गरेको हो।
अब दिल खुस छ, दिलको चाबी खोलेर हाँस्नुहुन्छ, मजा लिन्छ।
पनि एक दिन चाहिँ।
अब शान्ति पाठ ल, शान्ति पाठ।